नेपाल शिक्षक महासंघले भीमदत्त नगरपालिकालाई विभिन्न माग राखी ज्ञापन पत्र बुझाएको छ। बुधबार नेपाल शिक्षक महासंघ भीमदत्त नगर समिति अध्यक्ष दिवाकर जोशीको नेतृत्वमा महासंघले नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख हरिदत्त जोशीलाई ज्ञापन पत्र बुझाएको हो। शिक्षा विकास समन्वय इकाइ कञ्चनपुर भीमदत्त नगरपालिकाले सेवा करार सम्झौताका नाममा मानसिक तनाव दिने तथा प्रताडित गर्ने गरी प्रेषित गरिएको पत्र र सेवा करार सम्झौतामा उल्लेख गरिएको बुँदाहरूप्रति नेपाल शिक्षक महासंघ नगर समिति भीमदत्त नगरपालिका कञ्चनपुरको गम्भीर ध्यानाकर्षण भएको उल्लेख गर्दै नगरपालिकालाई ज्ञापन पत्र बुझाएको छ। अस्थायी प्रकृतिका सबै खाले शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई दास बनाएर बधुवा मजदुर जस्तो व्यवहार गरेको नेपाल राहत शिक्षक केन्द्र अध्यक्ष नवीन सिंह धामीले बताउनुभयो।
यो सरासर हामी माथि चाहिँ एउटा दास तरिकाले चाहिँ हामीलाई दास बनाउने एउटा बधुवा मजदुरको जस्तो चाहिँ करारनामा पहिलो पक्ष दोस्रो पक्ष भनेर अनि चित्त बुझेमा गर्ने भन्ने सम्मका यतिसम्म अपमानजनक शब्दहरूप्रति घोर भर्सना गर्छौँ। हाम्रो प्रचलित कानुनले कहीँ कतै हामीलाई चाहिँ बाध्य गरेको छैन। हाम्रो कानुन बन्दैछ, सबैलाई थाहा छ। हामीले 29 दिन अत्यन्त मर्यादित आन्दोलन गऱ्यौँ। यदि शिक्षकको मर्यादाबाट यहाँहरू चाहिँ अलि हौसिनु भएको शिक्षकहरू मर्यादित हुन्छन्, केही गर्दैन भन्ने लाग्छ भने हामी हाम्रो मर्यादा यसरी पनि बिर्सिन्छौँ। यो करारनामालाई यही खारेज गर्छौँ। हामी एकजना नवीकरण गर्दैनौँ। प्रचलित कानुनले के गर्छ? प्रचलित कानुनले तपाईँहरूका स्कुल चल्छन् भने चलाउनुहोस्, हामी यहीँ बस्छौँ। अस्थायी प्रकृतिका कोही पनि साथीहरू स्कुल जाँदैनौँ। हामीलाई चाहिँ थप आक्रोशित नगरियोस्। हामी अत्यन्त अहिले चाहिँ बन्दै गरेको चाहिँ ऐनले झन् हामीलाई आक्रोशित गरेको छ। त्यसैमा धन चाहिँ नुन चुक छर्ने काम जुन यो भीमदत्त नगरबाट फरमान जारी भएको छ, यसलाई खारेज गर्छौँ। हामी एकजना नवीकरण गर्दैनौँ। तपाईँको प्रचलित कानुनले चाहिँ तपाईँको स्थायी शिक्षकहरूले विद्यालय चल्छन् भने चलाउनुहोस्, त्यो हिम्मत छ भने। त्यस कारणले यो हाम्रो खबरदारी हो, यो हाम्रो आक्रोश हो। आज पनि हामी स्कुलमा पढाउँथ्यौँ। यो जबरजस्ती के छ भने यो सिस्टम नै सामुदायिक शिक्षाको विरोधी छ। यो नेपाल सरकार सार्वजनिक शिक्षाको विरोधी छ। यो प्रश्न भएको छ। कक्षा कोठामा खुरुखुरु पढाइरहेका शिक्षकहरूलाई अनेक बहाना गरेर चाहिँ यहाँ सडकमा उतार्ने अनेक तानाबाना बुन्न बाहेक नेपाल सरकार अनि यी यहाँका चाहिँ स्थानीय सरकार भनाउँदाहरूको अरू कुनै काम छैन। यिनीहरूले सामुदायिक शिक्षा ध्वस्त गर्न खोजेका छन्। गरिबका बालबच्चा पढ्ने स्कुलहरूलाई ध्वस्त बनाएर निजीकरण दलालीकरणका माफियाहरू यो कुर्सीमा बसेका छन्। यो प्रश्न भएको छ। त्यस कारणले हामी शिक्षकलाई एउटा जागिरको मात्रै होइन, यो देशको सिस्टम सामुदायिक शिक्षालाई बलियो बनाउनका लागि एउटा लामो अभियानमा हिँडेका मान्छे हौँ। हाम्रो जागिर रहला नरहला, तर सामुदायिक शिक्षालाई बर्बाद गरेको हामी चाहिँ सहँदैनौँ, हामीलाई सही छैन। त्यसकारण हामी अन्तिम विद्रोहको उद्घोष गरिसकेका छौँ। यदि सामुदायिक शिक्षामा अझै यो सरकारको लापरवाही दिन प्रतिदिन हुने हो, 10 वर्षसम्म शिक्षा ऐन ल्याउन सकेको छैन। 28 सालको शिक्षा ऐन ल्याऊ भनेर शिक्षकहरूले सडकमा जानुपर्ने यो विडम्बना छ। त्यसकारणले सामुदायिक शिक्षाका असली पक्षधरहरू कोही हुन् भने हामी जुन कर्मथलोमा काम गर्छौँ हामी हौँ। सामुदायिक विद्यालय हामीलाई चाहिएको छ, नगरपालिकालाई अनि शिक्षा मन्त्रालयलाई नेताहरूलाई सामुदायिक विद्यालय चाहिएको छैन। यो प्रश्न भएको छ। त्यसकारण हामी सामुदायिक विद्यालय ध्वस्त गर्न दिँदैनौँ। र अन्तिम आग्रह म गर्न चाहन्छु, यो नगरपालिकाले म्याद करारनामा जेसुकै हो त्यसमा अब चाहिँ आतङ्क फैलाउने काम गर्यो भने हामी भन्यौँ हामी अब मर्यादित ठुलो ठुलो हेरेर सक्दैनौँ। मर्दा क्या नै गर्दा हामीलाई सिद्ध्याउने बाटोमा शिक्षा ऐन एकातिर जाँदैछ अनि यता आएर फेरि झन् न्यु खोज्ने काम गरियो भने हामी संयम गुमाउन बाध्य हुनेछौँ। हामी छोडिदिन्छौँ, स्कुल चलाओस् नगरपालिकाले, सबै अस्थायी प्रकृतिका साथीहरू यहीँ आउँछौँ, स्कुल चलाउनुहोस्। हामी यो च्यालेन्ज गर्दै यो नवीकरणको काम तत्काल बन्द गरिएन भने हामी कडा सङ्घर्षमा उत्रिन बाध्य हुने जानकारी गराउँदै आफ्ना भनाइ अन्त गर्छु।
यस संस्थाले आफ्नो स्थापना कालदेखि नै गुणस्तरीय विद्यालय शिक्षा तथा विद्यालयका विद्यार्थी र शिक्षक कर्मचारीको पेसागत हक हित प्राप्ति तथा संरक्षणका पक्षमा निरन्तर काम गर्दै आएको भए पनि बेला बेलामा विभिन्न ऐन नियम बनाएर दुःख दिन खोजेको उनको भनाइ थियो।
नवीकरण गर्न नपाउने अहिले आएर के आपत्ति आइरहेको आज नवीकरण नगरी नहुने भनेर यहाँबाट फरमान जारी गर्नुपर्ने। 97 कले नेपाल सरकारको स्वीकृत दरबन्दीमा जो के अरे शिक्षक सेवा आयोगबाट पदपूर्ति हुने सिट हो, त्यसमा पदपूर्ति नभएसम्मका लागि 6 महिनाको करार भन्ने स्पष्ट लेखिएको छ। हामी शिक्षक सेवा आयोगबाट पदपूर्ति हुने ठाउँमा काम गरिरहेका छौँ। हामीलाई 22 वर्षसम्म काममा लगाएको, हामीले जबरजस्ती काम गरिराखेको हो। हामीलाई यसै देशको शिक्षाको तत्कालीन प्रबन्धले हामीले काममा लगाएको होइन। प्रचलित कानुनले, ऐन कानुनले हामीलाई सम्बोधन नगर्ने। यदि हामी अस्थायी शिक्षक हुन्थ्यौँ भने हिजो अस्थायीलाई के अरे प्रबन्ध गर्दाखेरि किन अस्थायीको प्रबन्ध अनुसार आन्तरिकमा सहभागी गराएन?
किन राहतहरूका यिनीहरूका बिदा बिरामी बिदा सञ्चित हुँदैनन् भनेर किन विभेद गरियो? अहिले आएर चाहिँ पेल्नका लागि 97 क भन्ने अनि अधिकार दिँदाखेरि चाहिँ यो राहत भने त स्वीकृत दरबन्दी नै होइन, यो त छुट्टै प्रकृतिको, यो त मास्टरै होइन भन्ने व्यवहार गर्ने।
सुनियोजित तरिकाले साबिक उच्च मावि राहत अनुदान शिक्षण सिकाइ अनुदान बाल विकास शिक्षण एवं विद्यालय कर्मचारीहरूलाई करार नियुक्तिको माग थप तथा सेवा करार सम्झौताका नाममा शिक्षण पेसाको नै मानमर्दन हुने गरी प्रताडित गर्ने तथा मानसिक तनाव दिने कार्य तत्काल बन्द गर्नुपर्ने, अन्यथा कानुन बमोजिम जुनसुकै कारबाही भोग्न पनि तयार रहेको उनको भनाइ छ।
हामीलाई कारवाही गर्नु, हामीलाई पर्दैन काम गर्नु, कारवाही हामी भोग्न तयार छौँ। हामी नवीकरण गर्दैनौँ। किन गर्दैनौँ भनिरहेको छौँ भने यहाँहरूले चाहिँ सुरक्षा भन्नुभएको छ, त्यो नवीकरण हाम्रो लागि खतरा छ। प्रश्न कुरा बुझ्नुहोस्, अहिले प्राइमेरी लेभलमा 21,000 स्थायी शिक्षक बढी देखाएको छ। म त पोहोरका दिन आएँ हो काठमाडौँबाट, सबको यिनको चाहिँ यो षड्यन्त्र बुझिसकेका छौँ। 21,000 स्थायी शिक्षक बढी छ। अनि राहतको मात्रै कुरा गरेँ मैले, अन्यथा नलिनु, 22,000 राहत शिक्षक छ प्राइमेरीमा। यो अहिले नवीकरणको फन्डा ल्याएर 6 महिनापछि नवीकरण गर्दैन, स्थानीयको जिम्मा लगाइदियो भने केन्द्रले एक पैसा दिँदैन, सबलाई घर पठाइदिन्छ, यो ग्यारेन्टी म लेखेर दिन्छु। त्यस कारण हामी नवीकरण गर्दैनौँ, आफ्नो लागि खतरा। एउटा कुरा यहाँले यो कुरा प्लिज, हाम्रो अन्तिम के हो, हामी नवीकरण गर्दैनौँ। एक दोस्रो, त्यो भित्र सबै आउँछ, त्यो भित्र सबै आउँछ। एउटा कुरा नवीकरण हामी गर्दैनौँ, एउटा। दोस्रो
अस्थायी दरबन्दीमा कार्यरतको हकमा नियममा भएको कुरालाई त्यसलाई हामी गर्दैनौँ भन्ने हामीले हाम्रो तर्फबाट
कुरा हामी गर्दैनौँ, हामी कारवाही भोग्न तयार छौँ। अर्को कुरा मैले आग्रह गरेँ, तपाईँको जो सतर्कता केन्द्रको परिपत्रमा कहीँ नवीकरण गर भनेको छैन, यो पढेर अहिले यहीँ सुनाउँदा पनि हुन्छ। अनि एकछिन विभागको मानव स्रोत विकास केन्द्रको परिपत्रले कहीँ नवीकरण भनेको छैन, नवीकरण भनेको छैन, त्यसको भाषाको त्यसको पुरै बुझौँ हामी अर्थ। नवीकरण भन्ने कुरा बल्ल यहाँ समन्वयबाट आएर नवीकरण भन्ने सुरु भयो, अनि त्यसपछि भीमदत्तबाट त झन् करारनामा भनेर आयो। त्यस कारण यो षड्यन्त्रपूर्वक छ, यो हाम्रो विरुद्धमा छ। हामी नवीकरण कोही पनि गर्दैनौँ। नवीकरण गर्दैन, नवीकरण गर्नुपर्ने हो भने हामी जागिर छोडेर यहीँ आउँछौँ र कारवाही के के हुने हो, विद्यालयहरू चाहिँ स्थायीहरूले मात्रै चल्छ भने चलाउँ। हाम्रो फाइनल यही हो, यही फरवार्ड गरिदिनुहोस्। हामीलाई चाहिँ थप आतङ्कित र थप प्रताडित गर्ने काम नहोस्, हाम्रो विनय आग्रह यही हो, नवीकरण हामी गर्दैनौँ।
त्यसै गरी ज्ञापन पत्र बुझाउने कार्यक्रममा आफ्नो मन्तव्य राख्दै शिक्षक महासंघका जिल्ला अध्यक्ष निर्मला जोशीले नगरपालिकाले राहत करार अनुदान बाल विकास शिक्षक र कर्मचारी विद्यालय कर्मचारीहरूलाई सरकारले विभेद गर्दै आएको र अहिले झन पीडामाथि पीडा थप्ने काम भीमदत्त सरकारले गरेको बताउनुभयो। त्यसैगरी हिस्टुनका जिल्ला अध्यक्ष डम्बरदत्त जोशीले पनि भीमदत्त सरकारले अस्थायी करार शिक्षकहरूलाई दुःख दिन खोजेको बताउनुभयो। सरकारले संघीय ऐन जारी गर्ने तयारी गरिरहँदा भीमदत्त नगरपालिकाले 6 महिने करारनामा गर्न पत्र पठाउँदै नयाँ प्रपोगाण्डा थपेको नेपाल शिक्षक महासंघ भीमदत्त नगरपालिका अध्यक्ष दिवाकर जोशीले बताउनुभयो।
56। यो दुईटैमा अहिले बनेको यो त 79मा भीमदत्त नगर शिक्षा नियमावली 2079 सालमा बनेको, त्यसले पनि राहत अस्थायी अथवा स्वीकृत दरबन्दीमा कार्यरत अस्थायी करार शिक्षकहरू बाहेक अन्यलाई त्यसले पनि आफ्नो ऐनमा समेटेको देखिँदैन। र त्यही भएर ती जो पत्रमा इङ्गित गरिएका नियम उपनियमहरूले हामी बाल विकास, विद्यालय कर्मचारी, राहत अनुदान लगायतका शिक्षण सिकाइ अनुदान अन्य अस्थायी प्रकृतिका शिक्षकहरू त्यो बुँदाले चाहिँ आकर्षित गर्दैन र त्यसैमा टेकेर अहिले हामीले चाहिँ विभिन्न मानसिक रूपले प्रताडित गर्ने काम भएको छ। यसको लागि मैले एउटा ज्ञापन पत्र तयार पारेको छु, यो म पढेर यहाँहरूलाई सुनाउन चाहन्छु। अध्यक्ष दिवाकर जोशी, नेपाल शिक्षक महासंघ, त्यसै गरी अध्यक्ष नेपाल शिक्षक सङ्घ अध्यक्ष धर्मानन्द जोशी, नेपाल राष्ट्रिय शिक्षक सङ्घ अध्यक्ष अखिल नेपाल शिक्षक सङ्घ अध्यक्ष गोपालदत्त जोशी, हिस्टुन कञ्चनपुर अध्यक्ष डम्बरदत्त जोशी, नेपाल राष्ट्रिय शिक्षक समिति अध्यक्ष जगतबहादुर धामी, बाल विकास शिक्षक अध्यक्ष दुर्गा विष्ट, नेपाल विद्यालय कर्मचारी परिषद अध्यक्ष रमेश खड्का र शिक्षण सिकाइ अनुदान परिषदका अध्यक्ष मदन सुब्बाराव।
महासंघले ज्ञापन पत्र मार्फत अस्थायी प्रकृतिका सबै खाले शिक्षक तथा विद्यालय कर्मचारीहरूलाई भीमदत्त नगरपालिकाले सेवा करार सम्झौताका नाममा मानसिक तनाव दिने तथा प्रताडित गर्ने गरी प्रेषित गरिएको पत्र र सेवा करार सम्झौतामा उल्लेख गरिएका बुँदाहरूप्रति नेपाल शिक्षक महासंघ नगर समिति भीमदत्त नगरपालिका कञ्चनपुरको गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। सुनियोजित तरिकाले साबिक उच्च मावि राहत अनुदान शिक्षण सिकाइ अनुदान बाल विकास शिक्षण शिक्षक एवं विद्यालय कर्मचारीहरूलाई करार नियुक्तिको म्याद थप तथा सेवा करार सम्झौताका नाममा शिक्षण पेसाको नै मानमर्दन हुने गरी प्रताडित गर्ने तथा मानसिक तनाव दिने कार्य तत्काल बन्द गर्न हुन नेपाल शिक्षक महासंघ लगायत भीमदत्त नगरपालिका कञ्चनपुरमा क्रियाशील सम्पूर्ण पेसागत शिक्षक संघ संगठनहरू र नेपाल विद्यालय कर्मचारी परिषदले ज्ञापन पत्र मार्फत जोरदार माग गरेका छन्।
अध्यक्ष दिवाकर जोशी, नेपाल शिक्षक महासंघ, त्यसै गरी अध्यक्ष नेपाल शिक्षक सङ्घ अध्यक्ष धर्मानन्द जोशी, नेपाल राष्ट्रिय शिक्षक सङ्घ अध्यक्ष भागवत शाह, अखिल नेपाल शिक्षक सङ्घ अध्यक्ष गोपालदत्त जोशी, हिस्टुन कञ्चनपुर अध्यक्ष धर्मानन्द जोशी, नेपाल राष्ट्रिय शिक्षक समिति अध्यक्ष जगतबहादुर धामी, बाल विकास शिक्षक अध्यक्ष दुर्गा विष्ट, नेपाल विद्यालय
मागलाई सम्बोधन नगरी विभिन्न बहानामा शिक्षक तथा कर्मचारीहरूलाई शिक्षण पेसाप्रति नै वितृष्णा जगाउने, मनोबलमा आघात पुर्याउने तथा प्रताडित गर्ने खालका
र शिक्षा निकायको शिक्षक अध्यक्ष मदन सिंह नगर समिति।
संरक्षण गर्ने हिसाबले के हुन्छ, यहाँ
बुँदाहरू उल्लेख गरी करार सम्झौताका नाममा दुःख दिने कार्य नरोकेमा कडा आन्दोलन गर्न बाध्य हुने शिक्षक महासंघले ज्ञापन पत्रमा
यहाँहरूबाट जति बेला पनि हुन्छ।
अध्यक्ष दिवाकर जोशी, नेपाल शिक्षक महासंघ, त्यसै गरी अध्यक्ष नेपाल शिक्षक सङ्घ अध्यक्ष धर्मानन्द जोशी, नेपाल राष्ट्रिय शिक्षक सङ्घ अध्यक्ष भानसिंह शाह, अखिल नेपाल शिक्षक सङ्घ अध्यक्ष भीमदत्त जोशी, स्कुल कर्मचारी अध्यक्ष धर्मानन्द जोशी, नेपाल राज्य शिक्षक समिति अध्यक्ष जगतबहादुर धामी, बाल विकास शिक्षक अध्यक्ष दुर्गा विष्ट, नेपाल विद्यालय कर्मचारी परिषद अध्यक्ष रमेश खड्का र शिक्षा निकाय शिक्षक अध्यक्ष मदन सिंह शाह।
उल्लेख गरेको छ। महासंघले ज्ञापन पत्र मार्फत शैक्षिक समस्याहरूलाई सम्बोधन गर्न तथा अहिले कायम रहेका सबै शैक्षिक अनियमितताहरूलाई अन्त्य गर्न यथाशीघ्र अग्रगामी शिक्षा ऐन जारी गराउन आफ्नो तर्फबाट हुन सक्ने आवश्यक पहल गरी सहयोग गरिदिन हुन समेत अपिल गरेको छ। भीमदत्त नगरपालिकाको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख हरिदत्त जोशीले शिक्षक महासंघले बुझाएको ज्ञापन पत्रको सम्बन्धमा आफूहरूले केही पनि गर्न नसक्ने तर अस्थायी करार सम्झौता शिक्षा ऐनमै जारी भएको कुरा भएकाले माथिल्लो निकायको सर्कुलेसन कार्यान्वयन गर्न सूचना जारी गरिएको र सम्झौतामा यस्तो समस्या आयो भनेर माथिल्लो निकायलाई फरवार्ड गरिदिने बताउनुभयो।
संरक्षण गर्ने हिसाबले होइन, यो चाहिँ हिजोदेखि चलिआएको कुराहरू पनि छ। यो हामी फेरि मन्त्रालय अथवा त्यो विभागतिर अथवा सम्बन्धित निकायमा हामी पनि पहल गर्छौँ र तपाईँहरू मार्फत पनि त्यो किसिमले पहल गरिदिनुहोस्। यसको सन्दर्भमा यो कर्मचारीको तुलनामा शिक्षकहरूको चाहिँ त्यो प्रचलनमा पनि छैन, अन्य पनि ठाउँमा छैन भनेपछि यो किन चाहियो भन्ने किसिमको हो भनेपछि, करारको हकमा हो भनेपछि त्यो किसिमको हामी पत्राचार हामी गरिदिन्छौँ। किनभने त्यो गर्नै पर्छ भनेर हामीले यो किसिमको ये हुनुपर्छ भनेर त्यो अधिकारीहरूले प्रमाणित गरेर दस्तखत गरेर त्यो गरेर पठाएको पनि होइन। त्यो सँगै चाहिँ म्याद थप गर्ने भन्ने चिठी पत्र चाहिँ माथिबाट आइसकेर अब त्यसको हामीले कार्यान्वयन गर्नुपर्छ होइन। त्यसमा यहाँहरूको पनि सायद मलाई लाग्छ यो म्याद थप किन गर्ने अथवा म्याद थप गरेर किन पत्राचार गर्यो भन्ने यहाँहरूको पनि नहोला। त्यो माथिल्लो निकाय आइसकेपछि हामीले पनि त्यो सम्प्रेषण गरिदिएको कुरा हो। र अर्को सम्झौताका कुराहरू र म्याद थपको फर्मेटका कुराहरूमा यहाँहरूले आफ्नो सन्दर्भमा आफ्नो उपयुक्त यदि करार सम्झौता गर्न उपयुक्त यहाँहरूको हो भनेपछि त्यो बुँदाहरू राखेर यहाँहरूले गर्ने अथवा हेड सरहरू त्यो पुनः पनि हामी छलफल गर्न सक्छौँ होइन। त्यसका सन्दर्भमा फेरि संशोधन गर्नुपर्ने, अन्य देशमा अरू पनि ठाउँमा छैन, अरू पालिकामा पनि छैन, यो हुनु हुँदैन भन्ने हो भने त्यो कुरा लिएर आउनुहोस्। हामी यस्तो यस्तो आयो करार सम्झौताका सन्दर्भमा यस्तो कुरा उठायो हुनाले यसका सन्दर्भमा के गर्ने भनेर हामीले पनि सोध्ने भनेको निकाय त माथिल्लो मात्रै हो। शिक्षा विकास समन्वय एकाइ मार्फत अथवा विभाग अथवा मन्त्रालयमा हामीले पनि पत्राचार गरिदिन्छौँ। अनि त्यो यहाँहरूले यसमा कुनै किसिमको आपत्ति मान्नुपर्ने केही पनि छैन। भीमदत्त नगरपालिकाको तर्फबाट शिक्षकहरूका माग पुरा हुन्, शिक्षकहरूको जुन पेसा पत्राचार गरेको हो। र अब म्याद थप गर्ने सन्दर्भमा त शिक्षा ऐन नियमावलीमा भएका कुराहरूलाई म्याद थप नगर भनेको छैन, म्याद थप गर्ने भनेको छ। यद्यपि हामीले वर्षौँदेखि 20औँ 25औँ वर्षदेखि अहिलेसम्म म्याद थप नगरेर पनि अब त्यो एउटा व्यवहारिकताको उसमा हामी चलिरहेछौँ। र थायी सिफारिस हुँदाखेरि पनि अथवा थायीको विज्ञापन गर्दाखेरि पनि त्यहाँ चाहिँ म्याद थपको पत्र ल्या अथवा सेवा प्रमाणित ल्या भन्छ। सेवा प्रमाणित भनेको पनि त्यो कन्टिन्युटी छ अथवा यसलाई म्याद थप गरिएकै छ भन्ने सन्दर्भमा त्यो प्रमाणित गरेर लेखेर दिनुपर्छ। र यो म्याद थप गर्नु अन्यथा चाहिँ होइन है, यसमा हामी नियम कानुन मान्छौँ भनेपछि म्याद थप गर्नु भनेको अन्यथा होइन। तर हामीले यो विगतदेखि चलाएको चलन प्रचलन भएको हुनाले चाहिँ म्याद थप नगरेको हो। 6-6 महिनामा कर्मचारीहरूको पनि 6-6 महिनामा अथवा वार्षिक रूपमा म्याद थप गर्ने गरिन्छ जहाँ पनि। तर अब यो भीमदत्त पालिकामा मात्रै होइन कि देशभरि शिक्षकहरूको चाहिँ नि म्याद थप पटक पटक नगरिएको अवस्था पनि छ। र योभन्दा विगतमा शिक्षा कार्यालय छँदाखेरि त्यहाँ 6-6 महिनाको म्याद थप गरिएको अवस्था पनि छ। र अब कुरो आयो अब अस्थायी शिक्षकको सन्दर्भमा त म्याद थप गर्ने नियम सन्तानमा व्यवस्था छ, अन्य प्रकृतिको छैन भन्ने कुरा आउँदाखेरि अब त्यहाँ चाहिँ कानुनमा भएको व्यवस्था सोही बमोजिम हुने र नभएपछि प्रचलित कानुन बमोजिम हुनेछ भन्ने पनि यहाँहरूलाई पनि जानकारी छ। त्यसैले गर्दाखेरि यसलाई हामीले त पोजिटिभ रूपले झन् भीमदत्त हामीले छलफल गरेर के गरे हो भनेपछि म्याद थप गरिएको छैन, एकपटकको लागि जहाँदेखि म्याद समाप्त भएको छ त्यहाँदेखि पुरै म्याद चाहिँ चैत्र मसान्तरसम्मको थप्ने र त्यसपछि 6 महिनाको नियमले शैक्षिक सत्र भने हुनाले चैत्र लेखेको हो त्यहाँ, अनि 6 महिनाको थप्ने र त्यसपछि कन्टिन्युटी हुँदै जान्छ भन्ने किसिमले त्यो पोजिटिभ हिसाबले हामीले गरे हो होइन म्याद थप गर्ने सन्दर्भमा। अर्को अब त्यसमा यहाँहरूको पनि विमति अथवा त्यो नहोला। र अर्को कुरा करार सम्झौताको कुरा आइसकेपछि अब त्यसमा के के कुरा राख्ने भनेर त्यो चाहिँ हामीले एउटा नमुनाको रूपमा यहाँहरूबाट सरहरूबाट आएका कुराहरूलाई चाहिँ नि ल यस्ता यस्ता कुराहरू राख्दा हुन्छ भन्ने किसिमले त्यो नमुनाको रूपमा मात्रै राखिदिया, त्यसलाई कुनै आधिकारिक पनि होइन। पत्र लेख्दाखेरि हामीले जुन म्याद थपको पत्रमा साइन पनि छ, छाप पनि छ, चलान पनि होला, त्यसमा कुनै किसिमको संशोधनको कुराहरू हो भनेपछि त्यसमा यहाँहरूले आपत्ति गर्नु स्वाभाविक हो।
तर एउटा नमुनाको कुराहरूमा जस्तो त्यहाँ अर्को व्यवस्था भएमा स्वतः नरहने भन्ने कुरा छ, त्यसलाई अर्को व्यवस्था भएमा नमुनी हुने गरेर भन्ने छ, त्यो यहाँहरूले संशोधन गरेर गर्दा पनि हुन्छ अथवा
ज्ञापन पत्रमा नेपाल शिक्षक महासंघका अध्यक्ष दिवाकर जोशी, नेपाल शिक्षक महासंघका उपाध्यक्ष नवराज जोशी, नेपाल शिक्षक महासंघका सचिव वीरेन्द्र सिंह बोहरा, नेपाल शिक्षक संघका नगर अध्यक्ष धर्मानन्द जोशी, नेपाल शिक्षक राष्ट्रिय संगठनका अध्यक्ष भान सिंह साउद, अखिल नेपाल शिक्षक संगठन अध्यक्ष गोपाल दत्त जोशी, हिस्टोन कञ्चनपुरका अध्यक्ष डम्बर दत्त जोशी, नेपाल राहत शिक्षक समिति अध्यक्ष जगत बहादुर धामी, बाल विकास शिक्षक समिति अध्यक्ष दुर्गा विष्ट, नेपाल विद्यालय कर्मचारी परिषद अध्यक्ष रमेश खड्का, शिक्षण सिकाइ अनुदान शिक्षक अध्यक्ष मदन सिंह साउदको हस्ताक्षर रहेको छ।
हुनु हुँदैन, हाम्रो तर्फबाट पनि हुँदैन। र यसका सन्दर्भमा जुन यहाँहरूले जो करार सम्झौताका बुँदाहरूको सन्दर्भमा आपत्ति छ भन्ने कुरा गर्नुभएको छ, यी बुँदाहरू आधिकारिक रूपले यो प्रमाणित यो हो भन्ने कुरा होइन, यी कुराहरूमा तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यसलाई संशोधन गरेर अथवा गर्ने भएपछि नभएपछि हामी करार सम्झौताको पक्षमा छैनौँ होइन। करार
यो करार सम्झौता गर भन्ने हेड सरको हो नि?
सन्दर्भमा
करार सम्झौता गर भन्ने हेड सर को हो नि? भित्र कुरा राख्ने?
एकैछिन।